जापानी भाषाको एउटा महत्त्वपूर्ण पार्टिकल हो वा पार्टिकल। यसको जापानी भाषामा धेरै प्रयोगहरू हुन्छन्। वा पार्टिकललाई टपिक पार्टिकल अथवा टपिक मार्कर पनि भनिन्छ। यो सेन्टेन्सको सब्जेक्टसँग आउँछ। सब्जेक्ट भनेको नै टपिक हो। यो प्रायःजसो नाउनसँग जोडिएर प्रयोग हुन्छ। वा पार्टिकलको ले, लाई, चाहिँ भन्ने अर्थहरू लाग्दछन्, तर कतै कतै यो अर्थविहीन भएर पनि प्रयोग हुने गर्दछ। अर्थ नदिएर प्रयोग हुँदा पनि यसले सेन्टेन्सलाई अर्थपूर्ण बनाउने काममा भने सहयोग गरेको हुन्छ। यो पार्टिकललाई लेख्दाखेरि चाहिँ हिरागानाको हा अक्षर लेख्नुपर्छ, तर हालाई वा भनेर उच्चारण गर्नुपर्छ। हा अक्षरलाई अरू बेला हा नै भन्नुपर्छ, तर जब यो पार्टिकल भएर आउँछ तब यसलाई वा भन्नुपर्छ। जस्तो कि यो सेन्टेन्समा हेर्नुहोस् त, हाना वा आकाई देश भन्दाखेरि हाना भनेको फुल हो, हाना भनेको एउटा नाउन हो। त्यो बेलामा हामीले हा नै भन्यौँ, तर त्यसको पछाडि जब पार्टिकल भएर आउँछ हाना वा, त्यति बेला वा भन्छौँ। हाना वा आकाई देश।